साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। 2075 साल चैत 23 गते लिइएको नेपाल खाद्य संस्थानको प्रशासन पाँचौं वरिष्ठ सहायक पदको परीक्षामा सोधिएका प्रश्नहरू र तिनका उत्तरहरू लिएर म यहाँहरू समक्ष आएको छु। यसमा सोधिएका 25वटा सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरूका बहुवैकल्पिक उत्तरसहित प्रश्न र तिनका उत्तरहरू यहाँ राखिएका छन्। तिनलाई हेर्नुहोला र पक्कै पनि यहाँहरूले यी प्रश्नलाई एकदम गहिरेर ध्यान दिएर अध्ययन गर्नुभयो भने धेरै कुराहरूको जानकारी पनि लिन सक्नुहुनेछ। पहिलो प्रश्न छ, दिएका मध्ये औद्योगिक क्रान्तिको परिणाम कुन होइन? यसमा सहरीकरण, उत्पादनमा वृद्धि, घरेलु उद्योगको विनाश र आर्थिक सन्तुलन रहेका छन् अप्सनहरूमा। त्यसमध्ये आर्थिक सन्तुलन यसको परिणाम होइन। दोस्रो प्रश्न छ, one vision one identity one community तलका मध्ये कसको आदर्श उक्ति हो? यो आदर्श उक्ति कसको हो भनेर सोधिएको थियो। यो बिमस्टेक, सार्क, आसियान र EU यी चारवटा क्षेत्रीय सङ्गठनहरूको विकल्पहरू दिएको थियो, जसमध्ये आसियानको मोटो रहेको छ। त्यसै गरी क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरूलाई सानोदेखि ठुलोको क्रममा मिल्ने विकल्प कुन हो भनेर सोधिएको प्रश्नमा निम्न विकल्पहरू राखिएको थियो, जसमध्ये भुटान, श्रीलङ्का, नेपाल र बङ्गलादेश यो सही उत्तर सही क्रम रहेको छ। सबभन्दा सानो भुटान, त्यसै गरी श्रीलङ्का र नेपाल र सबैभन्दा ठुलो दिएका मध्ये सबैभन्दा ठुलो बङ्गलादेश रहेको छ। विश्व ब्याङ्क समूहमा तलका मध्ये कुन संस्था आबद्ध रहेको छैन भनेर प्रश्न गरिएको थियो। यसका केही विश्व ब्याङ्क समूहमा केही सङ्गठनहरू रहेका छन्, संस्थाहरू रहेका छन्, जसमध्ये IFC, IBRD, IDA यसका सदस्यहरू हुन्, यसका आबद्ध संस्थाहरू हुन् भने IMF विश्व ब्याङ्कसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र म्यानमार, ब्राजिल, इन्डोनेसिया र मलेसिया मध्ये कुन हो भनेर सोधिएको थियो। पक्कै पनि सन् 1965मा इन्डोनेसियाले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यागेको थियो। र प्रदेश नम्बर 2 को प्रदेश सभामा कतिजना सदस्य रहने व्यवस्था छ भन्ने प्रश्नको सही उत्तर 107 जना सदस्य रहने व्यवस्था गरिएको छ। नेपालमा सती प्रथाको उन्मूलन गर्ने शमशेर जबरा हुन् भन्ने प्रश्नको सही उत्तर हो चन्द्र शमशेर। चन्द्र शमशेरको पालामा नेपालमा सती प्रथा, दास प्रथा लगायतका प्रथाहरू उन्मूलन भएका थिए। नेपालको प्रदेश नम्बर 7लाई के नामकरण गरिएको छ? प्रदेश नम्बर 7लाई विभिन्न विकल्पहरू थियो, कर्णाली, खक्कड, सुदूरपश्चिम वा कुनै पनि होइन। यसमध्ये सुदूरपश्चिम नामकरण गरिएको छ प्रदेश नम्बर 7लाई। हालसम्म 3वटा मात्रै प्रदेशहरूलाई नामकरण गरिएको छ। त्यसमध्ये गण्डकी, कर्णाली र सुदूरपश्चिम रहेका छन् र सबैभन्दा पहिले कर्णाली प्रदेशलाई नामकरण गरिएको थियो। जात जाति सम्बन्धी प्रश्नहरू लोकसेवा र योसँग सम्बन्धित विभिन्न सेक्टरहरूमा सोध्ने गरिएका प्रश्नहरू हुन्। जसमध्ये यहाँ राई, मगर र थारू जाति र तिनका नृत्यहरूसँग सम्बन्धित प्रश्नहरू सोधिएको थियो, जसमध्ये राई जातिको चण्डी नाच हो, नृत्य हो। त्यसै गरी मगर जातिको मारुनी र थारू जातिको झुम्रा नाच रहेका छन्। दिएका मध्ये सही भनाइ हेर्नुहोस् भनेर प्रश्न सोधिएको थियो, जसमध्ये बागमती नदीको उद्गम स्थल बागद्वार हो। नेपालको दोस्रो स्तरका नदीहरू चुरे पहाडबाट उत्पत्ति हुन्छन्। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगट्छ। कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि दामोदर भनिन्छ। 1 मात्र ठिक, 1 र 3 मात्र ठिक, 1 र 4 मात्र ठिक, 1 3 4 मात्र ठिक। यसको सही उत्तर हो 1 र 3 मात्र ठिक, किनभने नेपालमा दोस्रो स्तरका नदीहरू महाभारत पर्वतबाट उत्पत्ति हुन्छन् र दामोदर भनेर कर्णाली नदीलाई नभई कोशी नदीलाई चिनिन्छ। त्यस अर्थमा 1 र 3 सही रहेका छन्। हालसम्म कतिवटा संरक्षण क्षेत्रहरू स्थापना भएका छन् नेपालमा भन्ने प्रश्न पनि सोधिएको थियो उक्त परीक्षामा र त्यो अनुसार यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरीशङ्कर र अपिनाम्पा यी संरक्षण क्षेत्रहरू हाल नेपालमा रहेका छन्। यस अर्थमा नेपालमा हाल 6वटा संरक्षण क्षेत्रहरू रहेका छन् भन्न सकिन्छ।
नेपालमा स्थानीय निकायहरूलाई कहिलेदेखि स्थानीय तहमा परिणत गरियो भन्ने जुन प्रश्न छ, यसको सही उत्तर हो 2073 फागुन। त्यति बेलाको गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या सिमाना निर्धारण आयोगले दिएको प्रतिवेदन अनुसार स्थानीय तहमा परिणत गरिएको हो स्थानीय निकायहरूलाई, जसअनुसार सुरुमा 744वटा स्थानीय तहमा यसलाई परिणत गरिएको थियो 2073 साल फागुन 22 गते र हाल 753वटा स्थानीय तहहरू रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी को हुन् भनेर यो सोधिएको प्रश्नको सही जवाफ रोहित पौडेल हो। उनले थुप्रै रेकर्डहरू तोड्दै यो रेकर्ड कायम गरेका हुन्। लिच्छवी कालमा राजस्व उठाउने काम कुन अड्डाले गर्दथ्यो? पाञ्चाली, कुथेर, अग्रहार, मापचोक। पक्कै पनि कुथेरले राजस्व उठाउने कामहरू गर्थ्यो। कर सम्बन्धी कामहरू कुथेर नामक तत्कालीन अड्डाले गर्थ्यो। नेपालको संविधान 2019को मस्यौदा समितिका अध्यक्ष को थिए? यसको सही जवाफ ऋषिकेश शाह हो। र त्यसै गरी नेपालको संविधान अनुसार राज्य शक्तिको प्रयोग कुन तहको सरकारले गर्ने व्यवस्था रहेको छ? नेपाल सरकार, सङ्घ र प्रदेश सरकार, प्रदेश वा स्थानीय तह, माथिका सबै। यसको सही जवाफ माथिका सबै हो। यहाँनिर अलिकति नेपाल सरकार र सङ्घ भनेर भनिएको छ, थोरै दुविधा यसले सिर्जना गर्छ, तर यसको सही उत्तर माथिका सबै हो। नेपालको पहिलो वाणिज्य बैङ्कको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? नेपालको पहिलो वाणिज्य बैङ्कको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो। वाणिज्य बैङ्कको रूपमा रहेको नेपाल बैङ्क लिमिटेड रहेको छ। यसको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन सूचकाङ्कलाई आधार मानिन्छ। यहाँहरूलाई जानकारी हुनुपर्छ, यी तिनै किसिमका सूचकाङ्कहरूलाई आधार मानिन्छ। नेपालले सन् 2022 सम्ममा विकासशील मुलुकमा परिणत हुने भनेर एउटा सङ्कल्प लिएको छ। मानव सम्पत्ति सूचकाङ्क, यसलाई HAI high भनेर भन्छ, ह्युमन एसेट इन्डेक्स। त्यसै गरी आर्थिक जोखिम सूचकाङ्क, यसलाई EVI भनेर भन्छ, इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स, र प्रति व्यक्ति आय PCI पर क्यापिटा इन्कमका कुराहरू यसमा जोडिन आउँछन् र यी माथिका सबै कुराहरू विकासशील मुलुकमा स्तरोन्नति हुनका लागि आवश्यक कुराहरू हुन्। कप्तान किनलकलाई कुन मल्ल राजाले नेपाल बोलाएका थिए? रणजित मल्ल, राज्यप्रकाश मल्ल, प्रताप मल्ल वा जयप्रकाश मल्ल? यसको सही उत्तर जयप्रकाश मल्ल हो। नेपालमा हलो क्रान्ति कुन जिल्लाबाट सुरु भएको हो? धेरैलाई जानकारी हुनुपर्छ। नेपालमा हलो क्रान्तिको सुरुवात कास्कीमा होइन, तनहुँमा होइन, गोर्खामा पनि होइन र लमजुङ। यसको सही उत्तर लमजुङ हो। 2018मा रसायनशास्त्रतर्फको नोबेल पुरस्कार पाउने तलका मध्ये को हुन् भन्ने प्रश्नको सही उत्तर जर्ज बी स्मिथ हो। उनका साथसाथै अरूले पनि यो पुरस्कार पाएका थिए र बाँकीका जति पनि विकल्पहरू छन् ती विकल्पहरू मिल्दैनन्। 1 डिग्री अक्षांशको फरकमा कति डिग्री हुन्छ भनेर, कति किलोमिटर हुन्छ भनेर सोधिएको प्रश्न छ। यो प्रश्नमा 78 किलोमिटर, 101 किलोमिटर, 111 किलोमिटर र 131 किलोमिटर र चारवटा विकल्पहरू दिएका थिए, जसमध्ये यसको सही उत्तर हो 111 किलोमिटर, अर्थात् 1 डिग्री अक्षांशको फरकमा 111 किलोमिटर हुन्छ। 23औं प्रश्नको रूपमा जुन अफ्रिका महादेशको सबैभन्दा अग्लो किलिमन्जारो शिखर कुन देशमा पर्छ भन्ने प्रश्नको सही उत्तर तान्जानिया रहेको छ। तान्जानियामा पर्छ अफ्रिका महादेशको सबैभन्दा अग्लो किलिमन्जारो शिखर। अङ्ग्रेज विरुद्धको लडाइँमा आजाद हिन्द फौजको गठन गर्ने भारतीय स्वतन्त्रता सेनानी को हुन्? यसको सही उत्तर हो सुभाष चन्द्र बोस। र अन्तिम प्रश्न रहेको छ, दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने तलका मध्ये को होइन? हालसम्म कुल 13 जना नेपालीले भिक्टोरिया क्रस पाएको छन्, यो यहाँहरूलाई जानकारी हुनुपर्छ। दोस्रो विश्वयुद्धमा उल्लेखित सबैले यहाँ दिएका विकल्प चारवटै विकल्पहरू दिएका छन् र यी सबैले भिक्टोरिया क्रस पाएका हुन्, तर शेरबहादुर थापालाई मृत्युपछि मात्रै प्रदान गरिएकोले यसको सही उत्तर शेरबहादुर थापा हो। यहाँहरूले यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोस्, ताकि यो धेरैभन्दा धेरै पाठकहरू, धेरैभन्दा धेरै दर्शकहरूसम्म र धेरैभन्दा धेरै जानकारी खोज्ने, जानकारी चाहने वर्गसम्म पुग्न सकोस्। यहाँहरूको सहयोग, माया र शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।